जित्नेले मात्रै होइन, त्यहाँ हार्नेले पनि पहल गर्नुभएको। यति बेला मैले भन्नै पर्छ, यसमा डाक्टर राजन भट्टराईको ठुलो भूमिका छ। तपाईँ नढाँटिकन भन्दा त मेरो तर्फबाट सिफारिस भने हामीलाई 2 करोड दिनुभएको थियो, एउटा कपन क्याम्पसलाई 1 करोड राख्यौँ, अर्को एउटा कुनै योजनामा 1 करोड, जम्मा 2 करोड दिने भन्ने कुरा थियो। कम्तीमा बजेट हिजोभन्दा धेरै, हिजो 5 करोड होइन, अब कम्तीमा 7 करोड 8 करोड आउनुपर्ने अवस्था छ। र यसमा विशेष पहल चाहिँ डाक्टर राजन भट्टराईले गर्नुभएको। र यो क्याम्पसको शुभचिन्तकको नाताले, यहाँको जनप्रतिनिधिको नाताले, यो मेरो इज्जतसित पनि जोडिएको विषय भएको नाताले मैले 5 करोड पऱ्यो त्यस कारणले गर्व गर्नुपर्छ भन्ने ठान्दिनँ। अझ हामीसित च्यालेन्ज छ, ठुलो च्यालेन्ज छ, ठुलो चुनौती छ। धेरै बजेट अझ कन्टिन्यू हामीले गर्नुपर्छ, किनभने यसपालि हामीलाई सुरु काम गर्न केही समस्या रह्यो। यति बेला हामी कामको सुरुवात गर्दैछौँ, अलिकति हामीले यो विषयमा पनि सोच्नुपर्ने। अन्तिम 3 महिना बाँकी छ, बल्ल हामीले हिजो सम्झौता गर्यौँ। हाम्रो यो पोलिसीमा पनि काहीँ काहीँ समस्या छ। हामी अलिकति यो हिजोभन्दा अलिअलि फरक ढङ्गले सोचेनौँ भने हिजोकै शैलीले हामीले काम गर्न थाल्यौँ भने मलाई लाग्छ हाम्रो समृद्ध हुने, समृद्ध बनाउने चाहना पुरा हुन्छ भन्ने लाग्छ। 3 महिना बाँकीमा बल्ल हामीले सम्झौता गऱ्यौँ, अनि असार मसानतिर एकदम दौडादौड गर्नुपर्ने, त्यसको पनि बिल सिल लिएर तयारी गरेर त्यहाँ फर्सटको लागि जानुपर्ने। यो एउटा हामीले किन बहुवर्षीय योजना लागू गर्नु सक्छ, यस्ता योजनाहरूलाई किन बहुवर्षीय बनाउन सक्दैनौँ? इजिली, एकदम इजिली काम गर्न सक्ने, इजिली डकुमेन्टेसनहरू गर्न सक्ने, इजिली पेपरहरू गर्न सक्ने, अनि काम पनि त्यही ढङ्गले चाहिँ गर्न सक्ने। फेरि हाम्रो देश सिजनल छ, बर्खाको काम हुन सक्दैन, फेरि हाम्रो स्थान पनि त्यस्तै छ। काहीँ काहीँ त्रुटि छ हाम्रो हिजोदेखिको। यदि हिजोदेखिकै ट्रेनमै हामी चल्ने हो भने मलाई लाग्छ हामीले खोजेको जस्तो नेपाल बन्नु हाम्रो त्रुटि छ। हिजोको काम गरेर पनि काहीँ न काहीँ त्रुटि छ, त्यसलाई हामीले करेक्सन गर्नु जरुरी छ। अब सङ्घभन्दा पनि प्रदेश नै शक्तिशाली, प्रदेशको काम चाहिँ अझ पृथक हुनुपर्ने जरुरी छ भन्ने लाग्छ मलाई। हामीले ऐन बनाउँदा पनि त्यही ढङ्गले सोच्नुपर्ने, अलिकति मेहनत गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा आगामी दिनमा चुनौती छँदैछ। यसको भवन अब कम्तीमा कन्टिन्यू जानुपर्छ। हामी सबैले अपेक्षा गरेको भनेको यो अब चाहिँ निरन्तर हुनुपर्छ। अहिलेसम्म हामीले अप्ठ्यारो भोग्यौँ, भर्खर सम्झौता भएको छ, जगको काम यसै पनि गाह्रो, तर अब आगामी दिनमा चाहिँ कम्तीमा त्यो सर त्यसको काम अगाडि बढ्नलाई कम्तीमा बजेट हिजोभन्दा धेरै, हिजो 5 करोड होइन, अब कम्तीमा 7 करोड 8 करोड आउनुपर्ने अवस्था छ। त्यसो हुँदाखेरि मात्रै काम गर्ने साथीहरूलाई उत्साह हुन्छ। मलाई सम्भव छ भन्ने लाग्छ, किनभने हामी त्यहाँ कोही पनि प्रतिनिधिहरू बायस छैन, त्यहाँ कोही पनि काङ्ग्रेसको तर्फबाट, कोही पनि कम्युनिस्टको तर्फबाट भन्ने हामी गएका छैनौँ। त्यहाँ एकदम हामी मिलेरै हामी त्यहाँ पहल गर्छौँ। जित्नेले मात्रै होइन, त्यहाँ हार्नेले पनि पहल गर्नुभएको छ। सबैले पहल गरेर, सबैले माया गरेको कारणले गर्दाखेरि यो 5 करोड अहिले हामीले प्राप्त गरेको छौँ। आगामी दिनमा त्यही ढङ्गले सबैले मिहिनेत गर्नुपर्छ। यति बेला मैले भन्नै पर्छ, यसमा डाक्टर राजन भट्टराईको ठुलो भूमिका छ। मैले मात्रै पहल गरे अब 1 करोड 1.5 करोड पर्न सक्थ्यो होला, 2 करोड पहल पर्न सक्थ्यो होला। म तपाईँ नढाँटिकन भन्दा त मेरो तर्फबाट सिफारिस भने हामीलाई 2 करोड दिनुभएको थियो, एउटा कपन क्याम्पसलाई 1 करोड राख्यौँ, अर्को एउटा कुनै योजनामा 1 करोड, जम्मा 2 करोड दिने भन्ने कुरा थियो। त्यस कारणले अरूको पनि पहल छ, प्रतिपक्षमा रहनुभएका साथीहरू जुन राणाजीहरूको पनि समर्थन छ कम्तीमा, तर यसमा विशेष पहल चाहिँ डाक्टर राजन भट्टराईले गर्नुभएको, जसले गरेको छ त्यसलाई धन्यवाद दिनुपर्छ। र फेरि पनि उहाँहरू सबैको, यो हाम्रो सबैको संयुक्त प्रयास जारी रहने नै छ। यो कलेज सम्पन्न, यसको भवन निर्माणको काम सम्पन्न नभएसम्म हामी जनप्रतिनिधि नाता लागिरहने नै छ। र यसको शिक्षाको गुणस्तर सुधारको लागि पनि र अरू कार्यको लागि पनि हाम्रो आफ्नो ठाउँबाट गर्ने, आफ्नो ठाउँबाट पुर्याउन सक्ने सहयोगको लागि पनि हामी प्रयास गर्ने नै छौँ। र फेरि पनि यसको यो अधिवेशन पनि भइरहेको अवस्थामा आज तपाईँको व्यवस्थापन समिति पनि छान्ने दिन भएकोले त्यस्ता व्यक्ति बसौँ जसले चाहिँ साँच्चै अहिले यो हलले दिएको जिम्मेवारी पुरा गर्न सक्छ। त्यस्ता साथीले जिम्मेवारी लिउँ, नामको लागि होइन कामको लागि। म यो जिम्मेवारी मेरो कर्तव्य मैले पुरा गर्छु भन्ने अठोट, अरू सबै कुरा छोडेर पनि मेरो स्वास्थ्यले साथ सम्झेर दिनजेलसम्म म यो काम गर्छु भनेर अठोट टेर्ने साथीहरू यसमा बसौँ। यसको भविष्य अत्यन्त उज्जवल छ। सबैले माया गर्ने जुन क्याम्पस बनेको छ, आगामी त्यही ढङ्गले त्यहाँ यसको काम कारबाही, यसका गतिविधि अगाडि बढोस्।
सम्मान जसरी यसका चाहिँ अहिलेको टिमले सम्मानित ढङ्गले यसलाई अगाडि बढाउनु भएको छ, सबैलाई समेटेर सबैको क्याम्पसको रूपमा यसलाई चाहिँ अगाडि लिएर जानु भएको छ, त्यही ढङ्गले काम गर्न यसको टिमले सफलता प्राप्त गरोस्। त्यस्ता साथीहरू, त्यस्तो व्यक्तित्वहरू, त्यस्तो बौद्धिक व्यक्तित्वहरू जसलाई चाहिँ समाजले आफैले रेस्पेक्ट गरोस्, स्वीकार गरोस्, त्यस्तो व्यक्तिहरूले जिम्मेवारी लिने काम गरोस्, म कामना पनि गर्न चाहन्छु। र हामीलाई पनि काम गर्दाखेरि अलिक रहर लाग्ने, मजा लाग्ने त्यस्तो एउटा टिम चाहिँ निर्माण गर्न तपाईँहरू सफल हुनुहोस् कामना पनि गर्न चाहन्छु। फेरि पनि एकचोटि मौसमले साथ नदिँदा नदिँदै पनि राम्रोसँग सफलतापूर्वक यो कार्यक्रम अगाडि बढ्दैछ। यसको आगामी अर्को कार्यक्रम पनि म सफलताको कामना गर्दै फेरि पनि प्रमुख अतिथि जस्तो सम्मान व्यक्त गरेर यहाँले मलाई जुन ऋण लाउने काम गर्नुभएको छ, त्यो ऋण चुक्ता गर्नको लागि कुसुम कुमार कार्कीले आफ्नो बर्कत, आफ्नो बुद्धिले, क्षमताले भ्याएसम्म, समयले भ्याएसम्म लागि पनि बाचा गर्दै अहिले बिदा लिन चाहेँ। धन्यवाद।